दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। नेपालमा फेसबुक मोनिटाइज बन्द भएको वास्तविकताबारे विशेष जानकारी। चुनाव नभई मुलुकको राजनीतिक कोर्स फेरिने के छ त दल र सरकारको तयारी। रवि नेतृत्वको राजसभामा राजीव खत्री, कुलमान घिसिङ र बालेन शाहसँग पनि संवाद चल्दै। यसबारेमा विशेष अपडेट। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको 1 नम्बर इजलासमा आज सुनाई। ईश्वर पोखरेल प्यानलबाट गोकर्ण विष्ट र योगेश भट्टराई मात्रै विजय। अन्तत एमाले अध्यक्षमा केपी शर्मा ओलीको ह्याट्रिक, ईश्वर पोखरेल ठूलो मत परिणामले पराजित। एमालेको पाँचौं उपाध्यक्षमा को को भई निर्वाचित? महासचिव शङ्कर पोखरेल पनि निर्वाचित भएका छन्। यसबारेमा विशेष जानकारी आजको समाचारमा। अब केपी ओलीका अप्ठ्यारा दिन सुरु। केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले पक्राउ गर्ने खबर ठूलो खबर आएको छ। आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ आजको अपडेटमा। त्यसैगरी सरकारले निर्वाचन गराउन नसक्ने नेकपा एमाले काङ्ग्रेसले दावी गर्दै आइरहेका छन् भने सरकारले अब कसरी निर्वाचन सम्पन्न गराउला भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संगठन विस्तारलाई तीव्रता दिइरहेको छ। देशभरका सातवटै प्रदेशमा पार्टी प्रवेश कार्यक्रममा रासोपा नेताहरू व्यस्त देखिएका छन्। आगामी निर्वाचनमा मूलधारको राजनीतिक दल बन्ने तयारी रासोपाले गरिराखेको छ। रासोपाले पार्टी एकतादेखि चर्चित अनुहारलाई घन्टी घरमा स्वागत गरिराखेको छ। बुधबार पत्रकार राजीव खत्रीलाई पनि रासोपाले स्वागत गरेको छ। आलोचकहरू भने भाइरल म्यानको पार्टी भन्दै रासोपाको उचित काट्ने गर्छन्। 2079 मङ्सिर 4 को आम चुनावमा 20 सिट सहित चौथो ठूलो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा वैकल्पिक राजनीतिको केन्द्रमा बन्ने दाउमा छ। मूलधारको राजनीति भन्दा बाहिर रहेका दल र चेत बोकेकाहरूलाई एकट्ठा गर्दै प्रमुख दल बन्ने महत्वाकांक्षी योजना रासोपामा देखिएको छ। त्यसको पुष्टि विवेकशील साझा रासोपामा विलय पूर्वदेखि पूर्व आइजी विश्वर पोखरेल र चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेशले देखिएको छ। बुधबार चर्चित पत्रकार राजीव खत्रीले 2 दशक लामो पत्रकारितालाई बिट मार्दै रासोपामा प्रवेश गरेका हुन्। पार्टी केन्द्रीय कार्यालय चमतीमा उनलाई भव्य स्वागत गरियो। मंगलबार मात्रै न्युज 24 टेलिभिजनबाट विदाई गरिएका खत्री प्रश्न गर्ने पेसाबाट जब जवाब दिने ठाउँमा पुगेका छन्, त्यसले नयाँ तरङ्ग सिर्जना गरेको छ। यता रासोपाका आलोचकहरूले भाइरल म्यानको पार्टी भनेर कटाक्ष पनि गर्ने गरेका छन्, तर रासोपा नेताहरू भने यस्तो कुनै हालतमा स्वीकार्न तयार छैनन्। सहकारी घोटाला प्रकरणको फन्दामा परेका रासोपा सभापति रवि लामिछाने नक्कु कारागारमा छन्। पूर्वपक्षका लागि कारागारमा रहेका रविलाई भेट्न नेता कलाकारदेखि पूर्व प्रशासकको लर्को लागिरहेको छ। मंगलबार मात्र नेपाली सिने क्षेत्रका नायक प्रदीप खड्काले समेत रविलाई भेटेका छन्। भेटपछि उनले दिएको अभिव्यक्तिले उनी रासोपा प्रवेश गर्न आतुर छन् भन्ने देखाएको छ। पत्रकारको प्रश्नमा सञ्चार मन्त्री बन्न योग्य रहेको जवाब दिएका प्रदीपले ढिलो चाँडो रासोपा प्रवेश गर्ने सङ्केत देखाएका छन्। उता नेपाली सामाजिक सञ्जालका चर्चित मध्येका एक युट्युबर भोजराज थापा पनि लगन गाँठो कुरेर बसेका छन्। सार्वजनिक रूपमा उनले दिने अभिव्यक्तिले पनि उनी रासोपा प्रवेश गर्न आतुर रहेको देखिएको छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको एकता अनिवार्य बनेको रासोपाको ठहर छ। त्यही अनुसार रासोपा नेताहरू संवादमा जुटिरहेका छन्। एकता लागि वार्ता समिति नै बनाएर होमिएको रासोपाले कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग समेत घनीभूत छलफल नगरेको भने होइन, तर सार्थकता पाउन सकिरहेको छैन। रवि कुलमान र बालेन एकता नजिक पुगेको चर्चा रासोपा नेताहरूले नै गरेका थिए, तर फेरि तत्कालका लागि एकता टरेको बताइएको छ। उज्यालो नेपाल पार्टीले अहिले एकता सम्भव नरहेको धारणा सार्वजनिक गरेपछि एकता टरेको हो, तर नेताहरू हल्ला भन्दा पनि काम गरेर देखाउने दावी गरिरहेका छन्। नेताहरूले पार्टी नै एकता नभए पनि चुनावी एकता गरिरहे भए तापनि पुराना राजनीतिक शक्तिलाई पाखा लगाउने विश्लेषण गर्न थालेका छन्। कुलमानले समेत यसलाई पुष्टि हुने गरी यस पटक पटक अभिव्यक्ति दिँदै आइरहेका छन्। तसर्थ चुनावसम्म यी तीन वैकल्पिक शक्ति एकै ठाउँमा उभिए आश्चर्य मान्नुपर्ने छैन। त्यसकारणले पनि यतिखेर निकै चर्चाको विषयमा रहेका छन् रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी तथा तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनाइ तुलसीपुर उच्च अदालत बुटोलको 1 नम्बर इजलासमा हुने भएको छ। अदालतका मुख्य न्यायाधीश सुविधि आचार्य र न्यायाधीश तेज नारायण पौडेलको इजलासमा मुद्दा परेको हो। यसअघि मङ्सिर 25 गते तोकिएको पेशी हेर्न नमिल्नेमा परेर स्थगित भएको थियो। त्यसअघि मङ्सिर 11 गते तोकिएको पेशी रवि लामिछानेका कानुन व्यवसायीको अनुरोधमा स्थगित गरिएको थियो। रवि लामिछाने र छविलाल जोशीले बिगो बराबरको रकम बुझाएर थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने जिल्ला अदालतको आदेश विरुद्ध परेको मुद्दाको सुनाई उक्त इजलासमा तोकिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी संस्थाको रकम ठगी तथा सङ्गठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको बिहिबारको पेशी कार्तिक 13 गतेपछिको निरन्तर सातौं पटकको पेशी हो। यस अवधिमा लामिछानेका तर्फबाट 2 पटक र जोशीका तर्फबाट 1 पटक स्थगित भएको थियो। कानुनअनुसार मुद्दामा पक्ष र विपक्ष दुवैबाट दुई दुई पटकसम्म पेशी स्थगित गर्न पाउने व्यवस्था छ। तर यस मुद्दामा सरकारी पक्षबाट भने अहिलेसम्म स्थगित भएको छैन। आज पनि मुद्दाको किनारा लाग्छ कि लाग्दैन भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ। उनको मुद्दाको पेशी चोडिए तापनि आज उनको सुनाइ हुन्छ कि हुन्न पनि भन्ने पनि एउटा चासोको विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्षमा केपी शर्मा ओलीको ह्याट्रिक, पोखरेल पराजित। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन्। 11औं राष्ट्रिय महाधिवेशनबाट प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई पराजित गर्दै अध्यक्षमा ओलीले ह्याट्रिक मारेका हुन्। अन्तिम मत परिणाम अनुसार अध्यक्षका उम्मेद्वार केपी शर्मा ओलीले 1663 मत ल्याएका छन्। त्यसैगरी पोखरेलले 564 मत प्राप्त गरेका हुन्। ओलीले 2/3 मत ल्याएर विजय भएका हुन् भने 9औं र 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले निर्वाचित भएका थिए। बुधबार बिहानबाट भएको मतदानमा 2263 मध्ये 2227 जना महाधिवेशन प्रतिनिधिहरूले मतदान गरेका थिए। मतदानमा 36 जना प्रतिनिधि अनुपस्थित हुँदा पनि उनले कडा ह्याट्रिक मारेका छन्, जसले गर्दा नेकपा एमाले अब कुन पद्धतिबाट अगाडि बढ्छ भन्ने पनि चासोको विषय बनिराखेको छ। यता पनि 23 र 24 गतेको जेनजी आन्दोलनको पहिलो निशानामा थिए केपी ओली र उनको पार्टी नेकपा एमाले। ओलीको बोली र सरकारको प्रमुख भएकै कारण जेनजीहरू आक्रोशित थिए। त्यो आक्रोशको रापतापमै ओली सडकमा मात्रै निस्किएनन्, जेनजी विद्रोहको भण्डाफोर नै गरे। अर्थात् जेनजी विद्रोह स्वतःस्फूर्त नभएको र भूरान्तिक चलखेल भनेर ओलीले चर्को स्वरमै भनेका छन्। अर्थात् ओलीले त्यही कुरा सबैलाई सुनाउन चाहिरहेका छन्। ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई अस्वीकार गरेको संकेत गरिराखेका छन्। सार्वजनिक रूपमा उनले गर्ने टिप्पणीले पनि त्यसको संकेत गरिराखेको छ। अर्थात् जेनजी विद्रोहको 3 महिनामै नेकपा एमाले जुन ऊर्जा साहससहित महाधिवेशन गर्यो त्यसले एमाले उड्दैछ भन्ने सन्देश मात्र दिएको छैन, एमाले सजिलै हार्दैन भन्ने जवाब पनि दिएको छ। सबैभन्दा बढ्ता निशानामा परेको पार्टी र नेताले जेनजी विद्रोहको रापताप सेलाउन नपाउँदै महाधिवेशन मात्रै गराएन, केपी शर्मा ओलीलाई निरन्तरता समेत दियो। झण्डै 22 घण्टा लामो मतदानपछि नेकपा एमालेको अबको 5 वर्षे बागडोर ओलीको हातमा परेको छ। देशभरका 2263 प्रतिनिधि मध्ये 2227ले मतदान गरे। त्यसमध्ये 1663 जनाले ओलीमाथि विश्वास मात्रै गरेनन्, पार्टीमा ओलीको कार्यशैलीको अनुमोदन समेत गरेका छन्। यद्यपि अहिलेको 11औं महाधिवेशन सुधारिने सन्देशसहित सकिएको छ। समाजको सन्देश र संकेत ओली पनि सुध्रिनुपर्छ भन्ने आवाज बलियो गरी भेटकोटी मण्डपमा प्रतिनिधिले सुनाएका छन्। नेतातिर फर्किएको एमालेलाई जनतातिर फर्काउनुपर्छ भन्ने सन्देश दिएको पनि प्रतिनिधिहरूले बताउने गरेका छन्। ओली नेकपा एमालेको तेस्रो पटक नेतृत्व गर्दैछन् र चुनाव भने उनको चौथो हो। चुनौतीको चाङमा उभिएर ओली नेकपा एमालेको अध्यक्षमा निर्वाचित भएका छन्। सार्वजनिक वृत्तबाट मात्र होइन, पार्टीभित्रबाट पनि ओलीका लागि अब चुनौतीहरू थपिएका छन्। एमालेलाई ओलीले 10औं महाधिवेशनबाट एक कोषीय बनाउन खोजेका थिए। उनका समकालीन सम्भावित प्रतिस्पर्धीलाई पाखा लगाइसकेका थिए। अर्थात् आफूभन्दा सिनियर नेताहरू झलनाथ खनाल, माधवकुमार नेपाल, वामदेव गौतमलाई पनि विदा गरिसकेका थिए। भविष्यका प्रतिस्पर्धी हुन सक्ने र पार्टीलाई प्रश्न गर्न सक्ने नेताहरू भीम रावल, घनश्याम भूषाललाई पनि उनले बाहिर राखिसकेका थिए। पार्टी नेतृत्वमा दावी गर्ने सम्भावित पात्र विद्यादेवी भण्डारीलाई पहिले राष्ट्रपति बनाइसकेका थिए। समकालीन नेतामा ईश्वर पोखरेल प्रतिस्पर्धी हुने आकलन गरेकै थिएनन्। त्यसैले 10औं महाधिवेशनपछि एमाले पोलिटिक्समा चल्न थालेको थियो। तर परिस्थिति फेरियो र ओलीलाई चुनौती दिने प्रयास नेताहरूबाट हुन थाल्यो। विगतमा पाखा लगाएकी भण्डारी सक्रिय हुन थालिन्। उनी प्रतिस्पर्धामा नआउने आकलन गरेका ईश्वर पोखरेल विपरीत ध्रुवको नेता भएर निस्किए। जेनजी विद्रोहपछि थप सुमुखर भइदियो। महाधिवेशनसम्म आइपुग्दा प्यानल नै बन्ने अवस्था आयो। यसले एमालेभित्र अध्यक्ष ओलीको कार्यशैलीसँग असन्तुष्ट पक्षहरू बढ्दैछन् भन्ने संकेत गरेको छ। इतर समूह बलियो बन्ने सम्भावना पनि देखिएको छ। त्यस अर्थमा अबका दिनमा पार्टीभित्र बढेको त्यो असन्तुष्टलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती ओलीका सामुन्ने छ। उता भने छानबिन आयोगले ओलीलाई बयान दिन नआए पक्राउ गर्ने सम्मको चेतावनी दिएको छ।